यही बस है, हात तल गरेर।
कत्रो असिना परेको यार।
Hello, welcome back to my vlog guys. अनि हिजोको भ्लग चाहिँ मेरो कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। तर मैले अझैसम्म त्यो भ्लग हाल्न पाएन किनभने मेरो फोनमा चाहिँ एकदम स्टोरेज फुल पनि एकदम स्टोरेज फुल भएको र मसँग टाइमै भएन कि हिजो यस्तो थाकेँ यस्तो थाकेँ, म भ्लग एडिट गर्दा गर्दा निदाएछु होइन। त्यही हो, अब आज चाहिँ म आफ्नो मिसेसलाई लिएर रोल्पा जाँदैछु। त्यही हो, अब आजदेखि चाहिँ रोल्पाको भ्लग स्टार्ट भयो है गाइज। के छ, एक्साइटेड?
एकदम फुल।
फुल।
माइत जान पाएपछि जो पनि केटी एक्साइटेड हुन्छ, सोध न जसलाई पनि।
हो हो र। गाइज, अब चाहिँ हामी रोल्पाको लागि निस्किसक्यौँ होइन। अनि आज चाहिँ मैले ट्याङ्की फुल गर्छु भनेर सोचेको थिएँ, तर हिजो चाहिँ मेरो बाबाले बाइक एकछिन म तेरो बाइक टेस्ट ड्राइभ गर्छु भनेर लिएर जानुभएको थियो। त्यति बेला बाबाले तेल हालेर ल्याइदिनु भएको रहेछ। अनि फुल ट्याङ्क त हाल्नु भएको छैन, जस अब बाबाको बाइकमा त अब त्यति धेरै खाँदैन नि त, एकचोटिमा 1000-1200 को जान्छ, अनि त्यस्तै 1000-1200 को हालिदिनु भएको रहेछ। अनि जे होस्, ट्याक्कै अब मैले अनुमान गरेर माइलेज क्यालकुलेट गर्ने बेला ठ्याक्क 30को चाहिँ दिएको रहेछ, 29 पोइन्ट समथिङ समथिङ थियो, त्यसलाई 30 मानौँ होइन, 30को माइलेज दिँदो रहेछ यसले। अनि मलाई अर्को कुरा चाहिँ मैले अहिले युज गरिरहेको माइकको क्वालिटी चाहिँ खासै राम्रो लागेन। जस्तै अब हाई स्पिडमा भयो भने नोइज बढी सुनिने यताउति, अब आफूले राम्रो थिएन। अब मैले के सोचेको छु भन्दाखेरि मैले 5 महिना अगाडि भ्लग गर्ने बेला फोनबाट गरेको थिएँ नि, हो त्यो फोनबाट गर्ने बेला मैले आइफोनको इयरफोनलाई माइक बनाएर चाहिँ भ्लग खिचेको थिएँ। अनि त्यसको क्वालिटी चाहिँ राम्रो थियो योभन्दा। अनि त्यही भएर एकचोटि यसमा पनि एउटा टाइप सीबाट आइफोनको इयरफोन लाग्नेवाला स्प्लिटर पाइयो भने चाहिँ मैले त्यो किन्छु भन्ने सोचिरहेको छु। अब अगाडि बजार गएर हेर्नुपर्छ त्यो चाहिँ। मेरो एउटा यो फग लाइटको स्क्रु पनि हराएको थियो, ट्याक्क यो साथीको ग्यारेजमा छिरेर जानु पर्यो एकलट। ल ल उत्र उत्र।
औ मरे बाबा।
ओए म्याम फुले धन्नै ठिक छ यार, केही छैन। हेन्सेक गर्न लाग्थ्यो, गरेमा भइहाल्थ्यो नि। यहाँ त यो हरा छ यार, यहाँ के यहाँ स्क्रु हराए, स्क्रु हाल्नु पर्यो। होइन, म आउँथेँ, म हिजै आउँछु भनेको थिएँ। गाइज, अहिले चाहिँ मैले ट्याक्कै यो आइफोनको स्प्लिटर चाहिँ मैले पाएन होइन। अनि त्यसको ठाउँमा चाहिँ एउटा स्यामसङको इयरफोन पाउँदो रहेछ टाइप सीवाला। अनि त्यसले चाहिँ माइकको काम प्लस इयरफोनको काम गर्दो रहेछ क्या सँगै। अनि चलाउँदा चलाउँदा कुन बाइक हो यार, इन्डियन बाइक हो क्या हो, बाइकै चिनेन यार म त। गाइज, अब हाम्रो मेरो चाहिँ भनौँ है, अब मेरो बुढी चाहिँ अब माइतै जानुपर्ने हुन्छ। मेरो चाहिँ प्लान चेन्ज भयो। मेरो चाहिँ के भयो भन्दाखेरि म चाहिँ सेफोक्सुन्डो जाँदैछु है आज। अनि कोसँग जाँदैछु भन्दाखेरि बाबासँग जाँदैछु। अब मेरो बाबा जाँदै हुनुहुन्थ्यो नि त, अनि यहीँ आइसकेपछि बाबाले त पनि जान्छस् भने हिँड न भन्ने जस्तो कुरा गर्नुभयो। अनि मैले यसो बुढीसँग सल्लाह गरेँ, हुन्छ जान्छौ भने जाऊ भन्यो। अनि ल ठिक छ नि त जान्छु भनेर अब म चाहिँ निस्किसकेँ ल गाइज। पनि देखिन्न यार राम्रोसँग। फुल हालिदिनु त। ओहो, नेपाली पाउडर, नेपाली पाउडर।
यो ठुलो ठुलो गाडीले कति धुलो बोकेर आउने भने यार। अहिले झन् तिम्रो माथि वहाँ चढ्ने बेला त झन् बवाल हुन्छ।
यता पनि सबै उता।
तार काट्ला यार, तिखो तिखो ढुङ्गा छ, गइन्छ कि गइन्न।
पानी हाल्दै रहेछ क्या अनि।
यो बाटो बनाउन थालेर ल्याङ भयो। फुल अन एडभेन्चर। यताबाट हालिदिउँ, जान्छ होला नि। ओ, कत्रो ठुलो ठुलो ढुङ्गा हो यार यहाँ।
Oh my God, baby.
ओइ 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 ओइ, कस्तो फुत्केको। बस राम्रोसँग।
उब्रेर यहाँ।
कडा बोकेर बस।
उब्रेर पुरा यत्रो यत्रो ढुङ्गामा हेर।
ए, उतातिर पानी परेको हो क्या यार त्यस्तो? यो उसमा गोप्रो के अरे क्यामेरामा त देखिँदैन होला, म यसबाट फोटो भिडियो बनाएर देखाउँछु है। वाह, कस्तो दामी भ्यू देखेको यार। वाह, ऊ त्यहाँ चाहिँ पानी पर्दैछ। अब यतातिर नि पानी आइसक्यो होइन। अब हामी राइट पुरै रेडी त हुनु पर्यो। ऊ आइज आइज, हातमा आइज। ऊ ऊ असिना खिचिराख।
धेरै खिच न।
अझै सानो सानो परेको रहेछ। ए, असिना परिरह यार। ऊ।
चोट लाग्यो त्यो चाहिँ असिनाले।
ओहो, चोट लाग्यो यार। ओ ओ ओ, कति बेसरी चोट लागेको भने। ओहो ए आ ए, यत्रो ठुलो ठुलो परेको भयो। यो त उसमा बस्नुपर्छ हामी। ओ यत्रो कति धेरै हो असिना। ओ, मैले त बाटै देखेन त। ओ ओ, बस है, हात तल गरेर बसौँ। ओए ल ल, उत्र उत्र उत्र। ए, कस्तो चोट लाग्यो भने। अब चाहिँ असिना पर्न कस्तो अलिक कम कम गरे जस्तो छ। पुरै हिउँ जस्तो देखियो होला यार। दिल्ली। जम जम रोल्पामा हिउँ पर्यो। बस, अलि बिस्तारै बिस्तारै जाऊँ है, यहाँ त फेरि चिप्लिन्छ यार।
यस्तोमा त चिप्लिन्छ फेरि।
घुरघुर घुरघुर जान्छ, ब्रेकै लाग्दैन यसमा त। बरु यो पानी जता जता हिँड्यो यो पानी पानी पानीमा हिँड्नु पर्यो यार। हिउँ त अगाडि के अरे हिउँ मुखमा पनि हिउँ आइरह। असिना अगाडि अगाडि बगा होला नि त।
कत्रो असिना परेको यार साइडहरू। यस्तो होइन, हेलमेट नलाएको भए मेरो टाउको फुट्थ्यो होला क्या।
मलाई चाहिँ यस्तोमा चलाउन डर लाग्यो होइन, त्यही भएर म यो पानी पानी जता जता बगेको हो त्यतै त्यतै हालेको छु बाइक। किनभने अब यस्तोमा हाल्यो भने त पुरै चिप्लिन्छ नि त, न ब्रेक लाग्छ न केही न केही। हो यस्तोमा ए पुरै। ओ म त कहाँ छु कि हामी। ओ यो घरको बाहिर हेर त कस्तो डेन्जर देखेको। वाउ,
के वाउ नि यहाँ
ओ कत्रो ठुलो। म त हैट। ओ के हो, यहाँ त पुरै खोलो बग्यो है, यहाँ त खाल्टो छ क्या हो। अनि, ए
बगाउला जस्तो छ, के हो यस्तो?
नरौ नरौ सेफक सुन्डो। अब चाहिँ ल यसरी घुराउनु त पऱ्यो। ल बाई बाई। ल अब यहाँबाट चाहिँ मेरो सोलो राइड सुरु भइसक्यो है। सोलो त नभनौँ, यहाँदेखि मेरो के अरे च्या मैले त्यो ठाउँको नामै बिर्सिन्छु, श्रीनगर हो। यहाँदेखि चाहिँ श्रीनगरसम्म मेरो सोलो राइड स्टार्ट भइसक्यो होइन। अनि त्यहाँबाट चाहिँ मेरो बाबा र अनि बाबाको साथी छन् रे। अनि त्यहाँबाट फेरि हामी तिनजना हुन्छौँ होला सायद। मस्त अब राइड हान्नुपर्छ, ट्रेकिङ हान्नुपर्छ। अनि मैले चाहिँ खासै ट्रेकिङहरू त्यस्तो गर्दैन क्या, अब एकचोटि गरी हेरौँ न भनेर चाहिँ जाँदैछु। तर अघि आउने बेला बहुत बेसरी हान्यो भनेको उसले, असिनाले। यहाँ हो सायद पुरा आधा बाइक छिर्ने पानी भएको। यहाँ हो कि कहाँ हो? ए, यत्रो हो पानी पनि। उभिएर चलाइदिउँ क्या हो? फेरि अपोलो अल्फा टायर छ, त्यही भएर मलाई डर लागेको क्या। यस्तोमा चिप्लिन्छ नि त। यो 390ले अफरोडिङ। यो ओहो हो, यहाँ हो क्या पानी धेरै भएको। ए कहाँ माथिसम्म आएको? हैट, बाटो चाहिँ के हो र? अगाडि छ है, अगाडिबाट गाडी पनि आइरहेको, ठाउँ दिने साइड दिनलाई ठाउँ पनि छैन क्या हो। ए छ छ छ, यहाँ भ्याउँछ। गाइस के भयो? हरन बिग्रियो मेरो बाइकको, हरनै बज्दैन यार। ए फेरि बज्न थाल्यो। त्यसमा पानी छिरे जस्तो छ, यो पानी छिरेर चाहिँ बज्न थाल्यो। इन्डिकेटर सिन्डिकेटर बल्छ क्या? ट्राई चेक गरौँ, बल्छ। यो पनि हुन्छ, अफ पनि हुन्छ। ल ठिक छ। क्रुजको आउँछ कि आउँदैन? ए आउँदो रहेछ क्रुजको पनि। ट्याक्क लाएर अब चलाउँ त। ए चल्दो रहेछ, चल्दो रहेछ। ल अफै गरिदिनु ल, किन चलाउने र यस्तो बाटोमा। ल अहिले चाहिँ बाबालाई भेटियो होइन। अब यहाँबाट चाहिँ सँगसँगै गइन्छ, बिस्तारै गइन्छ होला। यहाँबाट चाहिँ एकदम चिल्डमा क्या अब चाहिँ। बाटो त खतरनाक छ यार, खतरनाक खतरनाक। पिच हो कि अफरोड हो कि के हो? एकछिन त आउँछ फेरि राम्रो, फेरि त्यसपछि त्यस्तै हो। एक्सपल्स भएको फाइदा चाहिँ हामी ओ ओ ओ ओ यहाँ त पत्थरै पत्थर। उता हेर्दा हेर्दा अगाडि यत्रो ठुलो ढुङ्गा, अब ख्यालै भएन। अब चाहिँ ट्याक्क अगाडि बाटोमा मात्रै फोकस गर्नुपर्छ। वाउ, हो हो हो।
हामी चाहिँ यहाँ ठ्याक्कै कुबिन्डे ताल होइन, दह, कुबिन्डे दहमा आइसक्यौँ होइन। ट्याक्क लाएर एक लट पानी छोइदिउँ। ओहो होइन, हाम्रो हात चिसो भएर तातो लागेको हो। चिसो चिसोमा हिँड्यौँ नि त। अनि वरिपरिको भ्यू चाहिँ यस्तो बवाल छ है।
अब चाहिँ निस्किन गएको है। बाबाहरू चाहिँ अगाडि गइसक्नुभयो। मस्त अफरोड हान्यो ट्याक्क लगाएर। ओ ओ ओ ओ सबभन्दा अगाडि जानु पर्यो अब। कति धेरै हो यस्तो खोला त, कति धेरै रहेछ नि। जहाँबाट खोला बग्नु पर्ने हो त्यहाँबाट बगेको छैन, अर्को अर्को ठाउँबाट बगेको छ। बाल छ र।
यहाँ पेट्रोल पम्प भएर यिनी गोरुहरूले ट्याक्क ओत लाग्ने ठाउँ पाएछन्। हो, हो, फेरि हान्ला यार। वाह, हामी जर्जपुल आयो है, जर्जपुल। वाह, जर्जपुलको जस्तै यतातिर यो सानो सानो खोलाहरू धेरै हुँदो रहेछन्। कति डराएको। Go, let's go, let's go, let's go. नडराइकन स्वाट्ट हानिदिइहाल्ने हो क्या, डराएपछि त हुँदै हुँदैन। ओ, यहाँ पनि रहेछ ल। कटाउन सक्नु भएन? कटाउन सक्नु भएन? ए, अरूले अघि नकोले कटाइदिया हुन्? ए, ल, ल, जाऊँ, जाऊँ। चिप्लो रहेछ यतातिर धेरै। यो बाइक जुन लिकमा जान्छ त्यही लिकमा जानुपर्छ, नत्र भने मेरो टायर त चिप्लिन्छ बबाल। यतातिर त चिप्लो रहेछ, चिप्लो। ए, अब हामी यहाँबाट चाहिँ यता भित्र जाने रहेछ तल। अनि यहाँबाट उता गयो भने चाहिँ जाजरकोट, सिधै गयो भने। ओ, फोन आइरह, फोन उठाउँ न त। वाउ। हजुर, सकिन्छ? सक्छौ कि नै भनेर। यति नसकेर यति गाह्रो पुल टार्न, होइन? ए, है, त्यो स्वाट्ट उता साइडमा गएको, अलि पछाडि पछाडि जाऊँ। ऊ, कस्तो हल्लेको। ल, हामी आइपुग्यौँ। के हो? कता हो?